भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्याद, ठूला काण्डमा सुनपानी छर्केर चोख्याउने दाउ। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल भइरहेको छ। यो विधेयक 2076 साल माघ 6 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रिय सभामा दर्ता गराई विधेयक प्रस्तुत गरेको थियो। प्रस्तुतकर्ता अरू कोही नभएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली रहेका थिए। भ्रष्टाचारको यस विधेयकले भ्रष्टाचारीलाई जोगाउन पूर्ण रूपमा सहयोग गरेको देख्न सकिन्छ। भ्रष्टाचार गर्ने व्यक्ति हदम्याद कटिसकेपछि फेरि भ्रष्टाचारी हुँदैन भन्ने प्रश्न सबैको छ। राष्ट्रिय सभाले 3 वर्ष लगाएर 2069 साल चैत्र 17 गते पारित गरी प्रतिनिधि सभामा यो विधेयक पठाई हाल राज्य व्यवस्था समितिमा छलफल भइरहेको छ। यो विधेयकको उत्पत्ति हुँदा केपी शर्मा ओलीसँग 2/3 सरकार थियो। यसबाट पनि प्रष्टसँग बुझ्न सकिन्छ कि यो विधेयकको मुख्य नायकी केपी नै हुन्। त्यसबेला नेपालका ठूला पार्टी नेकपा माओवादी र नेकपा एमालेको बीच गठबन्धन भई नेकपा पार्टी निर्माण भएको थियो। सो समयमा केपी शर्मा ओली शक्तिशाली भएका थिए। त्यस समय प्रतिनिधि सभामा भन्दा राष्ट्रिय सभामा काङ्ग्रेसको पहुँच कमजोर रहेको समयमा आलोचना कम हुने मौका छोपी यो विधेयक राष्ट्रिय सभामा दर्ता गराएका थिए। उनको चाहना अनुरूप राष्ट्रिय सभाले पारित पनि गरिदिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष सो बखत एमालेकै गणेश प्रसाद तिमल्सिना रहेका थिए। हरेक विधेयक दुई सदनले पारित गरेपछि मात्र मान्य हुने हुन्छ। सोही कारण विधेयक प्रतिनिधि सभामा आएको हो। हालको अवस्थामा पनि सरकार 2/3मै रहेको छ, तर गठबन्धनका पार्टी भने फेरिएका छन्। हाल नेपाली काङ्ग्रेस र एमाले बीच सत्ता समीकरण भएर सरकार सञ्चालन भइरहेको छ। भ्रष्टाचारको यो विधेयकमा भने 22 साउन र 31 साउनमा संसदीय समितिमा छलफल भएको थियो। पहिलो दिनको छलफलमा प्रधानमन्त्री आफै उपस्थित भए पनि हदम्यादको बारेमा केही पनि बोलेनन्। त्यस छलफलमा ओलीले यसरी कुरा घुमाएका थिए कि भ्रष्टाचार मैले गरेको पनि छैन र गर्न पनि दिने छैन। यता कता कसैले भ्रष्टाचार गरेको भए मलाई थाहा भएन, तर मैले भ्रष्टाचार अहिलेसम्म गरेको छैन। म यहाँ मात्र बोल्ने होइन, मलाई चित्रगुप्ताले पनि भ्रष्टाचार गरेको छस् छैनस् भनेर सोधे भने त्यहाँ पनि जवाफ दिन सक्छु। ओलीले यी कुरा राखे पनि सांसदले भने ओलीको बोलीको भर नहुने कुरालाई मान्यता दिँदै ओलीका कुरा पत्याएका थिएनन्। ओलीको नेतृत्वमा काङ्ग्रेस पार्टी रहे तापनि भ्रष्टाचारको हदम्यादको विषयमा काङ्ग्रेस विपक्षमा उभिएको छ। काङ्ग्रेसका महामन्त्री गगन थापाले भनेका छन्, हदम्यादबारे आवश्यक परे पछाडि छलफल गर्दै जाउँला, अहिले हदम्याद राखेर जानु हुँदैन। सार्वजनिक सम्पत्ति हानि नोक्सानीमा हदम्याद नलाग्ने तर बिगो नरहेमा 5 वर्षभित्र अनुसन्धान सक्नुपर्ने भएर हदम्यादको प्रस्ताव आएको आफ्नो बुझाइरहेको महामन्त्रीले बताएका छन्। तर कुनैमा हदम्याद हुने र कुनैमा नहुने जस्तो व्यवस्था नमिल्दो समेत रहेको उनले बताए। जे जस्तो भए पनि तत्काल हदम्याद राख्न नसकिने थापाले जनाएका छन्। नेपाली काङ्ग्रेसका अर्का सांसद अर्जुननरसिंह केसीले भ्रष्टाचार मुद्दामा 5 वर्षको हदम्याद राख्ने प्रस्ताव स्वीकार गर्न नसकिने बताएका छन्। सरकार भ्रष्टाचार जोगाउन लागेको ठूला भ्रष्टाचार काण्ड छिपाउन लागि परेको भाष्य समाजमा बनाउन खोजिँदैछ। यस्तो बेला कानुन बनाउँदा विशेष ख्याल गर्नुपर्छ, उनले भनेका छन्। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा कुनै भ्रष्टाचारको घटनामा थाहा पाएको मितिले 5 वर्ष मुद्दा चल्ने व्यवस्था छ। काङ्ग्रेस सांसदले उक्त व्यवस्था राख्न नहुने बताउँदै आएका छन्। 5 वर्षको हदम्याद राख्ने निर्णय भए नोट अफ डिसेन्ट लेख्ने उनको चेतावनी छ। भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने कुरा सुशासनमाथिको भद्दा मजाक हो। कानुनी समाजबाट उन्मुक्ति दिने नियत नै गलत, केसीले थपे। सबै कालखण्डको भ्रष्टाचार हेर्नुपर्छ, कुनै हालतमा 5 वर्षको हदम्याद स्वीकार्न सकिन्न। भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राखे विद्रोह जन्मिने उनको चेतावनी छ। भ्रष्टाचार अनुसन्धानमा समयसीमा राखे असन्तुष्टि मात्र होइन, विद्रोह जन्मिन्छ, केसीले भने। यदि भ्रष्टाचारमा अनुसन्धानको सीमा राख्ने कुरा भयो भने म नोट अफ डिसेन्ट लेख्छु। सांसद केसी यो विधेयकका संशोधनकर्ता हुन्। समितिले लिएको निर्णयमा उनको निर्णय लागू हुँदैन, तर प्रतिनिधि सभाको बैठकमा छलफल हुँदा भने उनले असन्तुष्टि र नोट अफ डिसेन्ट लेख्न सक्छन्। सांसद केसीले सर्वोच्च अदालतमा 4000 मुद्दा 5 वर्ष पुराना रहेको उल्लेख गर्दै हदम्याद स्वीकार गर्नै नसकिने दोहोऱ्याए। यसरी काङ्ग्रेसका मन्त्रीहरूले विपक्षमा बोलिरहँदा साउन 31 गतेको बैठकमा भने प्रचण्ड र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमबहादुर राई पनि उपस्थित भएका थिए। प्रचण्ड विधेयक दर्ता हुँदा पक्षमा थिए भने यसपटक प्रचण्ड यता न उताको अवस्थामा आएका छन्।
यसै क्रममा भ्रष्टाचारको छानबिन तथा नियन्त्रण र रोकथाम गर्ने निकायका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखले भने यस विषयलाई सांसदले नै टुङ्ग्याइदिनु पर्ने बताएका छन्। 21 जेठमा बालेनले ओलीलाई सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै गिरिबन्धु टी स्टेटको जग्गामा ओलीको संलग्नता रहेको औँल्याएका थिए। तर यस विषयमा छानबिन भने भएको छैन। तर छानबिन नभए पनि गिरिबन्धु जग्गा साटपेरको चाँजोपाँजो मिलाइदिने भने ओलीकै पालामा भएको थियो। गिरिबन्धुमा मात्र नभई योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदा ओली पटक पटक विवादमा आएका थिए। नीतिगत निर्णय गर्दा होस् वा अधिकार आफैमा निहित गर्दा होस्। वाइड बडी विमान खरिद, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद, कोभिड महामारीका बेला स्वास्थ्य सामग्री खरिद, नेपाल ट्रस्टको जग्गा लिज प्रकरणमा ओली विवादित भएका थिए। ओम्नीलाई बिना टेन्डर स्वास्थ्य सामग्री खरिद, गोकर्ण फरेस्टको लिज जग्गा 25 वर्ष अवधि थप गरिएको विषयमा ओली विवादित परेका थिए भने स्मार्ट टेलिकमलाई कर चुक्ता नगरे पनि म्याद थप गर्नमा ओली पछि परेका थिएनन्। हालको अवस्थामा पनि ओलीले विद्युत प्राधिकरणले लिनुपर्ने शुल्क मिनाहा गर्दिन हात हाल्दै थिए। तर यस विषयमा कुलमान घिसिङको अडान र जनताको साथले ओली पछाडि पर्नु परेको छ। ओली शक्तिशाली बन्न अर्थ मन्त्रालयतर्फका दुईवटा शक्तिशाली निकाय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभागका साथै गृह मन्त्रालयको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहतमा ल्याइदिएका छन्। यसबाट मुक्ति पाउन पनि ओलीले 5 वर्षे हदम्याद हटाउन लागेको बुझ्न सकिन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेरिरहनका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।